Nepal has become 101st member of International Solar Alliance. यही भदौ 24 गते 2081 र अङ्ग्रेजी तारिक हेर्ने भने 9 सेप्टेम्बर 2024मा नेपाल अब इन्टरनेसनल सोलर एलायन्स अथवा आइएसए को तपाईँको चाहिँ 101औं सदस्य राष्ट्र बनिसकेको छ। पछाडि तपाईँले चित्रमा हेर्न सक्नुहुन्छ, नेपालको तर्फबाट तपाईँको चाहिँ डिप्लोमेटिक अफेयर्सका चार्ज सुरेन्द्र थापाजी हुनुहुन्छ भने त्यसरी भारतको तर्फबाट जोइन्ट सेक्रेटरी अभिषेक सिंहज्यू देख्नुहुन्छ तपाईँले। यो नेपाल मेम्बर बनेको थियो। नयाँ दिल्लीको जुन चाहिँ बैठक थियो त्यहाँ भारतको दूतावास पनि यसलाई कभर गरेको छ, आफ्नो ट्विटर ह्यान्डलमा दिएको छ भने त्यसरी नै मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्स इन्डियाका स्पोक्स पर्सन रणधीर जयसवालले पनि यसमा खुसी जाहेर गर्नुभएको देखिन्छ। ऱ्याटिफिकेसन नेपालले यसलाई 2022मा नै साइन गरिसकेको थियो, जुन चाहिँ फ्रेमवर्क थियो त्यसमा साइन गरिसकेको थियो 2022मा नै। नेपाल 106औं राष्ट्र थियो जसमा साइन गरेको थियो भने, तर नेपाल अहिले यसलाई रेटिफाई गरिसकेको छ। रेटिफाई भनेको यसलाई हामी मान्छौँ र यसको हामी सदस्य बन्छौँ भनेर चाहिँ नेपालले सर्वसम्मत यसको सदस्यता हासिल गरेको छ। यो नेपाल 101औं सदस्य राष्ट्र बन्न पुगेको छ आइएसए इन्टरनेसनल सोलर एलायन्स। नेपाल यसको सदस्य बनिसकेपछि अब यसको बारेमा हामीले जान्नु जरुरी छ, यसले नेपाललाई के के फाइदा दिन्छ र इन्टरनेसनल सोलर एलायन्स हो के, यसको बारेमा अझ धेरै जानकारी हासिल गर्नै पर्छ, किनकि यो तपाईँहरूको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण छ, चाहे प्रथम पत्र होस् चाहे तपाईँको चाहिँ चौथो या तेस्रो पत्र होस्। शाखा अधिकृतको लागि इन्टरनेसनल सोलर एलायन्स यसको स्थापना 30 नोभेम्बर 2015मा भएको थियो भारत र फ्रान्सको अगुवाईमा। 2015 याद गर्ने कोसिस गर्नुहोस् त साथीहरू, सिओपीको 21औं संस्करण, कन्फरेन्स अफ पार्टिजको 21औं संस्करण, जति पनि लोकसेवा दिँदै हुनुहुन्छ अथवा तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई थाहा छ कन्फरेन्स अफ पार्टिज, जसको पहिलो संस्करण तपाईँको चाहिँ बर्लिनमा जर्मनीमा भएको थियो 1995मा। कन्फरेन्स अफ पार्टिज 21, जसले तपाईँको चाहिँ पृथ्वीको तापक्रम यो 21औं शताब्दीमा 1.5 डिग्री सेल्सियसमा मात्र सीमित राख्ने है भनेर जसले निर्णय गरेको थियो र जस अनुरूप त्यसरी नै कामहरू भइरहेको छ सदस्य राष्ट्रहरूबाट, त्यसरी नै त्यही 2015मै त्यसकै वरिपरि जुन चाहिँ फ्रान्सको प्यारिसमा त्यो समिट हुँदै गर्दाखेरि अर्को संस्थाको पनि स्थापना भएको थियो, इन्टरनेसनल सोलर एलायन्स। नामैबाट हेर्नुहोस् न, Solar Alliance International, International Solar Alliance. यसले गर्ने के त? जति पनि हामी जीवाश्म इन्धन प्रयोग गर्दै जान्छौँ त्यसले तपाईँको चाहिँ ग्लोबल वार्मिङ बढाउँदै गएको छ अथवा क्लाइमेट चेन्ज बढाउँदै गएको छ। त्यसलाई नै टार्गेट राखेर जुन चाहिँ तपाईँको चाहिँ क्लाइमेट चेन्ज भएको छ, जसरी तपाईँको चाहिँ ग्लोबल वार्मिङ बढिरहेको छ जीवाश्म इन्धनको प्रयोगबाट, त्यसको प्रयोगलाई कमी ल्याउने र जुन चाहिँ तपाईँको चाहिँ हाम्रो सूर्य छ, सूर्यबाट जुन चाहिँ ऊर्जा आएको छ त्यो ऊर्जाको प्रयोगबाट चाहिँ तपाईँको चाहिँ जुन चाहिँ ग्लोबल वार्मिङ छ त्यसलाई घटाउने प्रयत्नका साथ यसको स्थापना भएको थियो। तपाईँले यहाँ हेर्नुहुन्छ। अब यसको तपाईँको मिसन हेर्ने भने 2030 सम्ममा 1 ट्रिलियन इन्भेस्टमेन्ट उठाउने र त्यसलाई केमा प्रयोग गर्ने भन्दाखेरि तपाईँको चाहिँ सस्तो, भरपर्दो र तपाईँको चाहिँ रिन्युएबल इनर्जी जुन चाहिँ सोलर इनर्जी छ त्यसमा प्रयोग गर्ने भनेर तपाईँको चाहिँ यसले प्रण राखेको छ। यसबाट नेपाललाई के फाइदा हुने देखिन्छ त? Innovative solar technologies, financial support, renewable energy capacity नेपालको बढ्ने देखिन्छ भने त्यसरी नै नेपालको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ एक्सपर्टिज छ सोलर इनर्जीमा त्यसमा पनि नेपालको एक्सपर्टिज बढ्ने हामी यसमा अपेक्षा गर्न सक्छौँ। इन्टरनेसनल सोलर एलायन्सको तपाईँले चाहिँ अफिसियल वेबसाइट हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ, जसमा चाहिँ इन्टरनेसनल सोलर फेस्टिभल भर्खरै भएको थियो 2024मा, सेप्टेम्बर 5 देखि 6 सम्म 2024मा भारत मण्डपममा। तपाईँले अफिसियल वेबसाइटमा गएर पनि यसको जानकारीहरू धेरै लिन सक्नुहुन्छ। यसरी नै सेक्सन अफिसरका अङ्ग्रेजीका सेसन्सहरू तपाईँ लिन चाहनुहुन्छ भने एडुसफ्ट एकाडेमीमा सम्पर्क गर्न सक्नुहुन्छ। दिएको नम्बरमा तपाईँले चाहिँ वाट्सएप पनि गर्न सक्नुहुन्छ या कल पनि गर्न सक्नुहुन्छ। प्रथम पत्र, द्वितीय, तृतीय र चौथो सबै अङ्ग्रेजी माध्यमबाट तयारी हुँदैछ एडुसफ्ट एकाडेमीमा। अहिले डिस्काउन्ट अफर पनि चलेको छ। छिटोभन्दा छिटो तपाईँले चाहिँ सम्पर्क गरेर क्लासको बारेमा अझ मजाले बुझ्न सक्नुहुन्छ। नयाँ सेसन्सहरू चालु भएका छन्। त्यसरी नै नायब सुब्बाका अङ्ग्रेजीका सेसन्सहरू पनि एडुसफ्टमा सुरु भएका छन्। जति पनि साथीहरू नयाँ नायब सुब्बाका अङ्ग्रेजी माध्यमबाट तयारी गर्न चाहनुहुन्छ अथवा नेपाली माध्यमबाट पनि तयारी गर्न चाहनुहुन्छ, छुट्टा छुट्टै सेसन्सहरू हुन्छ। नेपाली माध्यमबाट तयारी गर्न चाहनुहुन्छ भने एडुसफ्टमा पनि चलेको छ र अङ्ग्रेजी माध्यमका सेसन्सहरू पनि एडुसफ्टमा एकदमै नयाँ स्टार्ट भइसकेको छ।
त्यसरी नै खरिदारका सेसन्सहरू पनि फुल कोर्स पनि एडुसफ्ट एकाडेमीमा सुरु भइसकेको छ। छिटोभन्दा छिटो सम्पर्क गरेर यो नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ। यसमा वाट्सएप गरेर तपाईँले कक्षाको बारेमा बुझ्न सक्नुहुन्छ। नमस्ते।